यहाँ के भयो अरे?
यहाँ ठेकदारले यहाँको घर मालिकलाई उडायो।
उडायो।
घर बनाउँदा बनाउँदा।
अनि यो घर चाहिँ कसले बनाएको?
कम्प्लिट पनि भएको छैन घर।
यो घर चाहिँ कसले बनाएको?
घर त घर धनीले नै बनाएको हो, दिपा राई।
ए, के नाम हो उहाँको चाहिँ?
तर नागरिकतामा चाहिँ सम्झना राई हो।
सम्झना राई।
हजुर,
ऊ दिपा राईको बुढा चाहिँ कहाँ छ?
बाहिर जापानमा हुनुहुन्छ दाजु त।
ए, श्रीमान जापानमा हुनुहुन्छ, यहाँ घर बनाउँदै गरेको।
कम्प्लिट पनि भएको छैन, भागेको ठेकदारसँग।
ओहो, जापानको पैसा धेरै लागेछ दिपा राईलाई होइन? यहाँ मान्छे छ होइन? ल, म यहाँ कुरा गर्छु है त। दर्शकबिन, यहाँ हेर्नु होला, यति राम्रो घर बनाउँदै हुनुहुँदो रहेछ र यो घर बनाउँदै गर्दाखेरि चाहिँ ठेकदारले चाहिँ यो घरको मालिकनी उडायो भनिसकेपछि यहाँ हामी बुझ्नको लागि आइपुगेका छौँ। ओहो, लु कामदार तपाईँहरूको ठेकदार हो कि क्या हो?
हजुर।
तपाईँहरूको ठेकदार?
हजुर, धीरज चौधरी।
के नाम हो त्यो ठेकदारको? धीरज चौधरी।
हजुर।
अनि यो घरको मालिकनीको नाम चाहिँ?
दिपा।
दिपा।
हजुर।
त सम्झना, सम्झना चाहिँ ओरिजिनल नाम, दिपा चाहिँ बोलाउने नाम।
सम्झना।
ए के अरे, अनि तपाईँहरू त अब सधैँ काम गर्नुहुन्छ नि त यहाँ होइन?
हजुर।
ओके, अब यहाँ काम गर्दाखेरि त्यो के चौधरी अरे?
धीरज चौधरी।
धीरज चौधरी। धीरज चौधरी र दिपा राई यहाँ काम गर्दै गर्दाखेरि के के गर्थे अरू?
अब के गर्छ, कुराकानी गर्थ्यो, बसेर एक ठाउँ गर्थ्यो, यताउति डुलिन्थ्यो। अब के गर्नु हामीहरू ठेकेदार मान्छे अब बढी
तपाईँहरूलाई चाहिँ ए केटा हो, काम गर काम गर भन्थ्यो।
भन्थ्यो, अलि बढी बोल्थ्यो, हामीले थर्काउँथ्यो, तिमीहरू जता पाए यस्तो नम्बर बाँड्ने काम नगर भाइ।
के के भन्थ्यो?
अनि हामीहरूले भनेको ल के पैसा नदिनु त साउनी पनि आएको थियो, त्यति बेला ठेकेदार आएको थिएन। साउनीले मैले भनेको हामीहरू जनमिस्त्री यहाँ काम गरिरहेको छु, के पैसा नदिएपछि हामीहरू के बलुवागिरी खाएर काम गर्नु, त्यति नै भन। अब त्यो राति यसको भोलिपल्ट पैसा दिएर गएछ 5-5 हजार रुपियाँ बुध ठेकेदारले होइन साउनीले।
कसले, ठेकदारले? साउनीले?
त्यसको बुधबार राति अब।